म डाक्टर अरुण सायमी, मुटु रोग विशेषज्ञ। हाल म मनमोहन कार्डियोथोरासिक सेन्टरमा काम। हार्ट एट्याकको बिरामी यो बेलामा मात्रै होइन, अहिले नै एकदम होइन, तपाईँलाई अचम्म लाग्ला, अस्तिको हप्ता मात्रै 32 वर्षको एउटा डाक्टर आफै हार्ट एट्याक भएर आयो। 32 वर्षको डाक्टर हार्ट एट्याक भएर आयो। अहिले हार्ट एट्याकको जुन चाहिँ इन्सिडेन्स बढिरहेको, खानापिना त आफ्नै ठाउँमा छ, एक नम्बरै मतलब चाहिँ यो चाहिँ स्मोकिङले गरेर हो। स्मोकिङले गरेर त्यो डाक्टर जुन आफै डाक्टर त्यो चाहिँ चेन स्मोकर होइन, एउटा स्मोकिङ चाहिँ मेन हो। दोस्रो कारण चाहिँ के हो भन्नु मतलब चाहिँ यो एक्सर्साइज नहुने। आजकल जहाँ जानलाई पनि गाडीमा गयो, मोटरसाइकलमा गयो होइन, एक्सर्साइज नहुने। र खानपानको कुरालाई लिएर कस्तो छ भने अब पहिलादेखि हामी भन्छु चाहिँ धेरै चिल्लो नखाने भनेर भन्छु होइन, तर खानामा म सधैँ मेरो बिरामीहरूलाई के भन्छु भने खाना भनेको कुनै पनि बिख पनि छैन, कुनै अमृत पनि छैन होइन। हरेक चिज चाहिँ आफूले मात्रा मिलाएर खान चाह्यो भने जे पनि खान सक्छ होइन। यो खानै हुन्न होइन भन्ने छैन। जस्तै अब चाहिँ मेन चाहिँ अब हाई कोलेस्ट्रोलको सोर्स भनेकै मतलब चाहिँ अहिले दसैँ आउनु लागेको छ, जुन यो रेड मिटहरू होइन, मटन भयो, बफ भयो होइन, यिनीहरूमा बढी अब दसैँमा धेरै चाहिँ तेलहरू धेरै चाहिँ युज गर्छ होइन, त्यही फ्राइड चिजहरू। तर अहिले आएर चाहिँ कन्सेप्ट एकदम चेन्ज भइरहेछ। अहिले आएर यो सबै रोगहरूको, ओबेसिटीको होइन कन्सेप्टमा पहिला चिल्लो खानै हुन्न भन्ने थियो, अहिले त्यस्तो होइन। अहिले हामीले मेन रेस्ट्रिक्सन चाहिँ कार्बोहाइड्रेटमा गर्नुपर्छ। कार्बोहाइड्रेट भात भयो, रोटी भयो, गुलियो चिजहरू, मिठाईहरू होइन, यिनीहरूमा चाहिँ धेरै चाहिँ हामीले चाहिँ मेन चाहिँ कन्सन्ट्रेसन गर्नुपर्छ। अहिले चेन्ज आएको, पहिला हामीले के भन्थ्यौँ भने बिरामी आयो भने अन्डा खानु, पहेँलो नखानु भन्ने चाहिँ अहिले त्यो चेन्ज भएछ। अहिले चाहिँ अन्डा एउटा अन्डासम्म खाएर त्यसले चाहिँ हेल्थलाई बेनिफिसियल नै हुन्छ। अन्डाको पहेँलो भागले हार्ट एट्याकको एउटा पार्टलाई रोक्छ भनेर आइरहेछ होइन। त्यस कारण चाहिँ अन्डा खानु हुँदैन भन्ने छैन होइन। अब यो चिल्लोहरू यिनीहरू पनि मतलब चाहिँ हामीले चाहिँ ठिक मात्रामा खायो भने केही छैन, तर चाहिँ एभ्री डे त्यो खायो भने अब दसैँमा तपाईँले हार्ट एट्याकको इन्सिडेन्स बढ्ने भनेको कारण चाहिँ दसैँमा मात्रै बढ्ने चाहिँ अब एउटा खानापिनाले नै हो। एकैपल्ट धेरै खाना खाएपछि पनि त्यसले पनि मतलब चाहिँ एट्याक चाहिँ प्रिसिपिटेट गर्न सक्छ होइन। अब अर्को मतलब चाहिँ अब यता गयो भने एक्सर्साइज चाहिँ हुँदैन। हार्ट एट्याकको मेन चाहिँ यो कोलेस्ट्रोल हाई हुने भन्छ हामीले जुन भन्छौँ होइन। अब हार्ट एट्याकमा कति चिजहरू चाहिँ हामीले चाहिँ चेन्ज गर्न सक्ने रिस्क फ्याक्टरहरू छ होइन, जस्तै चुरोट खाने भयो, खानापिना भयो होइन, चेन्ज गर्न सक्ने। तर जेनेटिकल्ली अब हार्ट एट्याकको मेन चारवटा कारणै चुरोट, कोलेस्ट्रोल, प्रेसर, डायबिटिज होइन। प्रेसर र डायबिटिज चाहिँ मतलब चाहिँ जेनेटिकली ट्रान्सफर हुन्छ होइन। त्यसै हार्ट एट्याकमा पनि कोलेस्ट्रोल चाहिँ खानापिनासँग मात्रै रिलेटेड होइन, कति मान्छे भेजिटेरियन मान्छेहरूमा पनि कोलेस्ट्रोल हाई हुनसक्छ। त्यो चाहिँ जेनेटिकल्ली एउटा चाहिँ फेमिलियर हाइपर कोलेस्ट्रोमिया भन्ने छ होइन। त्यसले गरेर माछा मासु केही पनि नखाने होइन। कति बिरामी आउँछ माछा मासु खान्न, चुरोट खान्न होइन, सबै वेट ठिक छ, सबै ठिक भए पनि यो जेनेटिकल्ली कोलेस्ट्रोल हाई भएर त्यसले पनि हार्ट एट्याक हुनसक्छ होइन। बच्नलाई मेन चाहिँ लाइफस्टाइल मोडिफिकेसनै हो होइन। मैले सधैँ के भन्छु भने मुटुलाई बचाउनु छ भने अब हामीले चाहिँ DEAR, dear भनेको के हो, माया हो होइन। DEAR होइन, यो चारवटा चिज। डी भनेको डाइट होइन, डाइट अघि हामीले भने जस्तै मतलब चाहिँ अलि धेरै मतलब चाहिँ चिल्लो धेरै नखाने होइन। ई भनेको एक्सर्साइज होइन, रेगुलर एक्सर्साइज। रेगुलर एक्सर्साइजमा पनि के छ भन्दाखेरि हाम्रो कन्सेप्ट के छ भने मर्निङ वाक जानुपर्छ भन्छ होइन। तर एउटा चिज एकदम केयरफुल हुनुपर्ने, चिसो मौसममा मर्निङ वाक गएर हार्ट एट्याक हुनसक्छ। त्यस कारण यो पुस माघमा मर्निङ वाक नजानु भन्छ। त्यो चाहिँ चिसोले गरेर यो जुन भासो कन्स्ट्रिक्सन भनेर त्यो मुटुको नसाहरू चाहिँ एकदम साँगुरिन्छ। त्यो मर्निङ वाकै गर्नु पर्दैन त 45 मिनट चाहिँ वाक चाहिँ जुनसुकै ठाउँमा, गार्डनमा गरे पनि हुन्छ, कौसीमा गरे पनि हुन्छ, जुनसुकै ठाउँमा, जस्तै म हस्पिटलमा गएँ, हस्पिटलमै गरे पनि हुन्छ होइन। एक्सर्साइज, रेगुलर एक्सर्साइज चाहिँ गर्नै पर्छ।
ए भनेको एडिक्सन फ्री। एडिक्सन फ्री भनेको मेन त्यसमा चाहिँ चुरोट नखाने होइन। चुरोट चाहिँ एकदमै, चुरोट त म के भन्छु भने हार्ट एट्याकको लागि चुरोट खानु भनेको सुसाइड गर्ने बराबर पोइजन हो। अर्को एडिक्सन फ्रीमा अल्कोहल होइन। अल्कोहलमा चाहिँ हामीले चाहिँ चुरोट जति चाहिँ अल्कोहल चाहिँ खतरा छैन होइन। कहिलेकाहीँ होइन एक दुई पेग खाएर खासै फरक पर्दैन। फोर्थ मोस्ट इम्पोर्टेन्ट चिज भनेको आर होइन, डिइएआरको आर भनेको रिल्याक्सेसन। हामी यति बिजी हुन्छौँ होइन, यति बिजी हुन्छौँ। अब तपाईँ पत्रकार हो, तपाईँ आफ्नो काममा बिजी, म डाक्टर मेरो काममा होइन, आफ्नो बारेमा सोच्न हामीलाई चाहिँ टाइमै हुँदैन। रिल्याक्स गर्नुपर्छ। तर रिल्याक्स कसरी गर्ने भन्दाखेरि एक नम्बरमा टन्न खाएर रिल्याक्स गर्ने होइन, टन्न सुतेर रिल्याक्स गर्ने पनि होइन, टन्न पिएर या टन्न चुरोट खाएर रिल्याक्स होइन, अर्कै तरिकाले होइन तपाईँ चाहिँ रिल्याक्स चाहिँ लाइफमा टेन्सन फ्री होइन। किनभने अहिले चाहिँ सधैँ अहिले यो दसैँ मात्रै होइन, तिहार पनि आउनु लागेकोले म एउटा के भन्न चाहन्छु भने तिहारमा नेवारहरूको होइन काठमाडौँमा नयाँ वर्ष कहिले सुरु हुन्छ? म पूजा भनेर। म पूजा भनेको आफ्नै शरीरको पूजा, आफ्नो शरीरलाई आफ्नो आत्मालाई हामीले ठिक पाऱ्यो भने पो सबै होइन। त्यस कारण चाहिँ सबैले के छ भने पहिला आफूलाई ठिक पार्नुपर्छ अनि मात्रै अरू होइन। त्यस कारण चाहिँ रिल्याक्स चाहिँ हुनुपर्छ। यो चारवटा चिजबाट चाहिँ हामीले चाहिँ जोग्यो भने हार्ट एट्याकबाट हामीले चाहिँ जोग्यो। हार्ट एट्याक भनेको चाहिँ अहिले चाहिँ केही मेजर प्रब्लमै होइन। अहिले चाहिँ हार्ट एट्याकमा दुईवटा हुन्छ होइन। कोही कोही मान्छे 15-20% चाहिँ फर्स्ट एट्याकमा घरैमा मर्छ, बाटोमै मर्छ होइन, मऱ्यो कुरा सक्यो। जब हस्पिटलमा पुग्छ हार्ट एट्याक हुने मान्छे होइन, जस्तै म काम गर्ने मनमोहन हार्ट सेन्टरमा, हस्पिटलमा हार्ट एट्याक हुने पुग्न साथै उनीहरू चाहिँ मतलब 90% उनीहरू बच्छ। उनीहरूलाई आजकल हाम्रो नयाँ मतलब चाहिँ प्रक्रिया छ, हार्ट एट्याक हुन साथै 6 घन्टाभित्रमा हामीले सिधै एउटा क्याथ ल्याब भन्ने एउटा हुन्छ, त्यहाँ लगेर हामीले हार्टको नसाहरू कति ब्लक भएको फोटो खिच्छु र तुरन्तै त्यसलाई चाहिँ ब्लक भएको नसा तुरन्तै खोलिदिन्छु, त्यसलाई एन्जियोप्लास्टी भन्छु होइन। र यो विधि अहिले चाहिँ के छ भन्दाखेरि यति हुन्छ होइन, यसको कस्ट पनि होइन गभर्मेन्टले यो एन्जियोप्लास्टी गर्नलाई 1 लाखसम्म चाहिँ फ्री दिइरहेछ होइन। त्यस कारण चाहिँ अरू रोग जस्तो पहिला पहिला हामीलाई भन्छौँ हार्ट एट्याक भने एकदम एक्सपेन्सिभ हो सबै, अनि गभर्मेन्टले यति फेसिलिटी दिइरहेछ। त्यस कारण हार्ट एट्याकको दुईवटा हुन्छ, 15-20% घरैमा बाटोमै एक्सपायर हुन्छ, हस्पिटल पुग्यो भने 90% चाहिँ बच्छ। अब चाहिँ हार्ट एट्याक हुन साथै होइन, अब चाहिँ मेनली अब कति ठाउँमा त केही पनि इसिजी पनि पाउँदैन, केही पनि पाउँदैन होइन। अब त्यस्तो ठाउँमा होइन यदि हार्ट एट्याक भएको एकदम छाती दुखेको हार्ट एट्याकको लक्षणहरू होइन, बिचमा छाती दुख्छ, पसिना आउँछ, बान्ता हुन्छ, खलखल पसिना आउँछ, त्यस्तो भयो भने केही गर्न नसके भने सबभन्दा सस्तो औषधि एस्पिरिन होइन, एस्पिरिन डिस्प्रिन पाउँछ होइन, त्यो एउटाको 1-2 रुपियाँ पर्छ। त्यो 300 मिलिग्रामको एउटा चाहिँ चपाउनु लगाउने, सुपारी चपायो भने त्यसले पनि धेरै हेल्प गर्छ। अब त्यसमा त हामीले चाहिँ गर्न सक्ने केही छैन, तर चाहिँ हामीले के यदि हार्ट एट्याक भएर बिरामी लड्यो, बेहोस भयो भने हामीले सिपिआर भनेर चाहिँ हामीले चाहिँ छातीमा थिचेर होइन, जुन चाहिँ सिपिआर भनेर हामीले चाहिँ कृत्रिम मतलब चाहिँ मुखबाट सास, एउटा मान्छेको मुखले अर्कोमा सास फेर्न लगाएर मुटुमा चाहिँ हामीले चाहिँ मसाज गरेर बचाउन सकिन्छ। त्यो चाहिँ हार्ट एट्याक भएर ढल्नेहरूलाई चाहिँ। अब तर सिम्पल एस्पिरिन भनेको त हरेक गाउँ गाउँमा होइन 1-2 रुपियाँ जाने औषधि, त्यो सिम्पल त्यो औषधिले पनि हामीले बचाउन सक्छौँ।